देख्न सक्नुहुन्छ हाम्रो लेडी राइडरहरूको पारा। हामी म चाहिँ रोज मोटो भ्लग है। लेडी राइडरहरू फेरि राइडर पनि चाहन्छ नि हौ, बुलेट डुक आमामा के चाहियो।
लोकेसन माथि हो नि।
I miss you. Hello साथीहरू, सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। It's me Rosu. I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज फेरि न्यू भ्लगमा हजुरहरूको माझमा उपस्थित भइसकेँ। म चाहिँ आज जाँदैछु यता बिजी मल। हाम्रो राइडर निसा, कतिले चिन्नुहुन्छ कतिले चिन्नुहुन्न होइन। उहाँ चाहिँ अस्ति थोरै एक्सिडेन्ट भएर बिरामी हुनुभएको थियो। सो उहाँलाई म बिचमा भेट्न त गइरहेको थिएँ, त्यही पनि उहाँ चाहिँ अहिले ठिक भइसक्नुभयो र हाम्रो फेरि लेडी ग्याङहरू नयाँ साथीहरू भेट्नुपर्ने रे। सो त्यस्तै कारण म चाहिँ अहिलेको ठ्याक्कै 4 बजेर पनि 8 मिनट गइसक्यो। म चाहिँ यतिखेर घरबाट निस्केको छु है। हामी चाहिँ यहाँबाट यता खोइ कहाँ हो, मैले त पहिलोचोटि नाम सुनेको होइन, कालु पाँडे के कालु पाण्डे डाँडा जाने रे। सो त्यसको लागि मैले चाहिँ थोरै भए पनि मिनी भ्लग बनाउने सोचले भ्लग स्टार्ट गरेको छु है त। मलाई चाहिँ उहाँ भेट्नुहुने नयाँ राइडरहरूको नाम थाहा छैन, सो त्यहाँ गएर हजुरहरूलाई म देखाउने छु होइन। अरू के कस्तो हुन्छ बाटोमा हजुरहरूले देख्न नै हुनेछ, म हजुरहरूलाई देखाउने नै छु। ल है त, म चाहिँ अहिले एक्ज्याक्टली बौद्ध गेट छेउमा आइपुगेँ गाइज। 2 दिनपछि हाम्रो पब्लिक गाडी खुलेको होइन, यस्तो जाम छ, त्यही माथि अफिस टाइम पनि भइयो। सो त्यही कारण म चाहिँ जामको जाम भइरहेको छु है। म चाहिँ हजुरहरूलाई अलिकति बौद्धनाथ टक्क गेट मात्र भए पनि देखाइदिन्छु भनेको, तर जाम यताउतिले गर्दा सक्दिनँ जस्तो छ, त्यसको लागि माइन्ड नगर्नु होला है त। थोरै भए पनि हाम्रो जाम खुलेको अवस्था थोरै, धेरै होइन कि थोरै भए पनि। मामा मामा मेरो मामा कति प्यारो छ भने जस्तो हजुरहरूले मामा देख्न सक्नुभयो होला होइन। सो यो चाहिँ हाम्रो बौद्धनाथ होइन, सबजनालाई कतिलाई थाहा नै छ। मलाई चाहिँ टक्क थाहा भए पनि देखाइदिनु मन लाग्यो क्या, गेट मात्रै भए पनि। अब भित्रै गएर देखाउनु चाहिँ मसँग टाइम छैन, के गर्नु। साथीहरूले ढिलो मलाई भन्नुभयो कि आउनु है रोसु भनेर, सो त्यही कारण म चाहिँ एकदम छिटोभन्दा छिटो जानुपर्ने हुन्छ, तर त्यस्तो छिटो पनि होइन कि सेफ पारामा होइन, म त एकदम बिस्तारै चलाउँछु। फेरि यत्तिको चाहिँ हान्नुपर्ने हुन्छ फेरि अलिकति जाम खुल्दा चाहिँ, नत्र भने फेरि म पुग्नलाई नै 8 बज्छ, फर्किने कहिले हो होइन। ल है त साथीहरू, म चाहिँ अहिले बौद्ध क्रस गरेर पनि टुसाल आइपुग्यो होइन। फेरि चाबेलमा जाम पर्नै पर्यो। हाम्रो मेन जाम पर्ने ठाउँ भनेको चक्रपथ हो। चक्रपथमा त जहिल्यै पर्छ। आज के हुन्छ हजुरहरूलाई म देखाउँछु होइन। मलाई लाग्छ आज पनि पर्छ, किनकि अफिस टाइम हो। त्यही माथि 2 दिनपछि हाम्रो पब्लिक गाडी खुलेको। आम्मा आज त यति जाम छ, म बिहान पनि होइन काम परेर यता के भन्छ अरे, मलाई ठ्याक्कै एक्ज्याक्टली नाम चाहिँ आएन होइन, ए वसुन्धरासम्म आएको थिएँ बिहान। यस्तो जाम नि साथीहरू, कुरै गर्नु नसक्ने जाम थियो होइन। त्यो जामले गर्दा पनि मलाई चाहिँ आज कतै निस्किन मन नलागेर बसेको, तैपनि अब साथीहरूले भनिहाल्नु भयो नाइ कसरी भन्नु भनेर म चाहिँ हिँडेको छु। ल है त, अरू के कस्तो हुन्छ हजुरहरूलाई म बाटोमा देखाउँदै जानेछु। गाइस मैले भनेको थिएँ नि हजुरहरूलाई म चक्रपथ पुगेपछि जाममा पर्छु पर्दिनँ, हजुरहरूलाई देखाउने छु।
भनेर जाममा पर्छु होला 100% भनेको थिएन मैले हजुरहरूलाई। जाममा त पर्छ पर्दैन त्यो छुट्टैको कुरा भयो। यहाँ आइपुग्दा पानी चाहिँ पर्दै यार, कस्तो ब्याड लक। यस्तो बेलामा म रुँ कि हाँसौँ दाजै, बिन्ती छ त्यसरी बाटोमा नआइदिनु होला, हमको डर लगता है होइन। साथीहरू यो बेला म हाँस्ने कि रुने, जाममा त पर्यो पर्यो होइन, 100 होइन 1000% नै पर्यो ल। अब पानी पनि परिदियो क्या, टेन्सनको कुरा तनावको कुरा चाहिँ त्यहाँ भयो क्या साथीहरू। म चाहिँ बिना रेनकोट हिँडिरहेको छु, त्यही माथि पनि पानी परिदिरहेको छ। अब यतिखेर हाँस्दा हुन्छ कि रुँदा हुन्छ म। सो साथीहरू म चाहिँ यता टोखा छेउमा आइपुग्न लागेँ होइन। हजुरहरूलाई सेयर गर्दिनँ कि भनेको, फेरि दाजुलाई सोधेको हुन्छ भन्नुभयो, त्यही भएर मैले भिडियोलाई कन्टिन्यू दिएँ। मैले चाहिँ यहाँ एकजना दाइको आज बिचरा पर्स हराएछ, अनि त्यही भएर चाहिँ लिफ्ट दिएको थिएँ है। पहिला साथीहरूलाई कल गरेँ, उनीहरूलाई आउन थोरै टाइम लाग्ला भनेर जस्तो कुरा गरेपछि मैले चाहिँ ओके भनेर ल्याइदिएँ, चाबेलबाट ल्याइदिएको। अनि अघि बसुन्धरामा पनि यता यता भन्नुभएको थियो, अनि त्यही मात्रै छोडिदिन्छु जस्तो लागेको थियो। फेरि कस्तो माया लाग्यो, अब जस्तो भए नि यहाँ त्यस्तो ठाउँमा हामीलाई पर्दैन, त्यस्तै गाह्रो हुन्छ नि त। त्यही भएर मैले चाहिँ यता टोखासम्म नै ल्याइदिएँ। अब यहाँबाट फर्केर चाहिँ म फेरि बिजी मलतर्फ जानुपर्ने हुन्छ होइन। अनि मैले उहाँसँग अनुमति मागेर नै म चाहिँ एउटा मोटो भ्लगर हो, हजुरको भिडियो बनाउनु मिल्छ भनेको, हस् रे। तर म उहाँको फेस चाहिँ रिभिल गर्दिनँ होइन, किन गर्नु र, तैपनि भनेर मैले यति चाहिँ सेयरिङ गरेँ होइन। म चाहिँ अहिले यता टोखा आइपुग्यो, यहीँ अगाडि छोडिदिनु पर्ने रे उहाँलाई, छोडेर चाहिँ म फेरि तुफान साथीतर्फ लाग्नुपर्ने हुन्छ। जे होस् उहाँको पर्स हराएर उहाँलाई पीडा दुःख कति छ होला होइन, त्यो म महसुस गर्न सक्छु, किनकि बाटोमा यात्रामा सबैको त्यस्तो हुनसक्छ। यार यत्रो सानो बाटो छ टोखामा, फेरि यहाँ त शनिबार शनिबार त मेला लागेर चाहिँ पुरा बाइकै चल्न नदिने पनि हुँदो रहेछ। अस्ति हाम्रो राइड जाने दिनमा हामी फर्केर तल्लोबाट जानु परेको थियो। हजुरहरूले कतिजनाले मेरो सूर्य चौरको राइड हेर्नु भएको छ छैन होइन, हेर्नु भएको छ भने त्यसमा थाहा पाउनु हुनेछ। म चाहिँ यतै अगाडि कता पिपल बोर्ड छ अरे, उहाँलाई त्यहाँ छोडिदिनु पर्ने हुन्छ होइन। यहाँ चाहिँ अलिक बाटो सानो भएर होला ठुलो गाडीलाई ओभरट्याक गरिनँ, कता यतै रे उहाँले भन्नुभएको। ल ल है त मैले चाहिँ यहाँ छोडिदिई पनि सकेँ। ल हस्, राम्रोसँग जानु, आफ्नो ख्याल गर्नुहोस्। मैले चाहिँ उहाँलाई छोडेर पनि अब फेरि यतैबाट निरन्तर फर्किनु पर्ने हुन्छ होइन। मेरो चाहिँ साथीहरू पनि आइपुगिसक्यो होला, मलाई मार्छ आज, तर के गर्नु, मैले नराम्रो गरेको भए त मार्छ भन्नु पनि सुहाउँथ्यो। मैले कोही प्रति एउटा धर्म गरिरहेको छु होइन, मैले चाबेलदेखि टोखासम्म फेरि बाटो पनि परेको छैन, बसुन्धरासम्म चाहिँ मेरो बाटो होइन, लिफ्ट दिएर ल्याइरहेको छु। अब मार्छ भन्न पनि अलिकति सुहाउँदैन, तर साथीहरू ढिला भएको कारण रिसाउनु चाहिँ सक्छ। पानी पनि परिरहेको छ त्यस्तै अलिअलि छिट्टा, मेरो ऱ्याङकोट पनि छैन होइन। बिचरा मलाई चाहिँ माया लाग्यो कि पर्स हराएको भन्ने साथीकै फेरि कस्तो हुन्छ नि त अब होइन, मान्छेको टाइममा पुग्न पर्ने हुन्छ के हुन्छ, त्यही कारण मैले चाहिँ यता नजिकसम्म नै छोडिदिएँ उहाँलाई। उहाँले जहाँसम्म भन्नुभएको छ त्यहीँसम्म नै छोडिदिएर चाहिँ म फर्किसकेँ। अब चाहिँ म तुफान साथीहरू भएकोपट्टि जानुपर्ने हुन्छ। साथीहरू म चाहिँ अहिले ठ्याक्कै ग्रान्डी हस्पिटल कटेर पनि यता मेन रोड हाइवेमा निस्क्यो। पानीले परेर मौसमको अवस्था यस्तो छ, हल्का गाह्रो छ। मैले रेनकोट पनि ल्याएको छैन। अब मलाई थोरै साथीहरूले मार्छ कराउँछ, मैले चाहिँ सुन्न पर्ने हुन्छ। पानी परिरहेछ, म चाहिँ थोरै बिस्तारै स्लो टाइपमै चलाउँछु, किनभने मलाई रिस्क लिनु छैन है त। होइन यिनीहरू चाहिँ कल ठोक्दैन, के भन्दा बिजी महल हो है के हो। म त माथि पुऱ्याएर आउँदैन, साथीहरू आइपुगेको छैन क्या हो। ल म चाहिँ साथीलाई कल गर्नुपर्ने हुन्छ। सो साथीहरू मेरो चाहिँ कल पनि भइसक्यो होइन, उहाँहरूको बाइक पार्किङ छ अरे यता कता, मैले हेरेर चाहिँ उहाँहरू क्याफेमा हुनुहुन्छ अरे।
भेट्न पर्ने हुन्छ। मोरीहरू त आएन क्यारे भन्ठानेको त आएर पनि क्याफेतिर छिरिसकेछ। म चाहिँ लाटी आएन रहेछ भन्दै बसिरहेको। ओए होइन, कहाँ छ हौ? बिजी मलको थोरै अगाडि चाहिँ। ल हेलो राइडर निशा, मेरो फुपू।
भदैनी
हेलो नमस्ते, म चाहिँ रोज मोटो भ्लग है।
पारु रे होइन।
यति राम्री मान्छेको नाम किन पारु? पारुले कहाँ सराफ छोड्दो, माने कहाँ पारु छोड्दो भने जस्तो फेरि ठ्याक्क होइन।
तिमीहरू हामी तिनजना
ल खोइ त फुची हो, अरू अब हामी चारजना मात्र हो।
फुचीलाई उहाँ कलङ्की भेट्ने किन यता आइराख्नु त उसलाई? अँ दिदी एउटा ग्लास दिनु न।
ए ल त्यही हो साथीहरू, हाम्रो चाहिँ यहाँ थोरै अब कलङ्कीमा गएर फेरि भेट्नु छ होइन। अब त्यहाँ गएर तपाईँलाई एकताल देखाउँछु। ल है त,
A few moments later.
ल हामी चाहिँ यहाँ चिया खाएर पनि फेरि अब फुच्ची राइडर भेट्नेतर्फ लाग्यौँ होइन। त्यही हो, सबजना बुटुल त भेट्दा गाह्रो छ हामीलाई। अबुई कस्तो चिप्लेको अबुई, केटीहरू के को भन्दा को कम। हाम्रो नाम चाहिँ पारु रे उहाँको, बुलेट रहेछ नि त, बुलेट बुलेट बाइकमा भन्ने गीत सुनेको कि होइन फेरि? पक्लकै ढल्छ केटा दर्याम दर्याम। यतिको लुक्स भएपछि म्याक पनि पक्लकै ढल्छ अनि दर्याम दर्याम हो गया। चलो फुपू बिस्तारै, हाम्रो राइडर निशा, ल बिस्तारै हिँड्नु।
तेल लगाएको छ कि छैन चेक गर्दै गएको।
ए ओइ मैले फेरि प्यान्टको भनेर यस्तरी हेरेँ कि। ल चलो, ल ल ल ल ल ल हामी चाहिँ यहाँबाट निस्किसक्यो है। ए दाजै होइन, हाम्रो दुईजना राइडरहरू अगाडि हुनुहुन्छ, लेडी राइडरहरू फेरि राइडर पनि चाहन्छ नि हौ। बुलेट डुक आमामा के चाहियो, यतिको चलपल दिइसक्यो नेपालमा लेडी राइडरले होइन, के चाहियो भन्ने टाइपले खतरा चलाउँदो रहेछ नि त सिस्टरले। फेरि हाम्रो चाहिँ निशा चाहिँ एक्सिडेन्ट भएर त्यति राम्रोसँग रिकभर भएको छैन, सो उसले चाहिँ अलिक स्लोली चलाउनु पर्ने हुन्छ, त्यही भएर म चाहिँ पछाडि बसेको है। ल है त, अब एकैताल उता कलङ्की पुगेर फुची राइडर भेटेर हजुरहरूलाई देखाउने छु है त गाइस।
यो त लोकेसन माथि हो नि।
I miss you.
त्यो डेली हेर्दै
Final guys, हाम्रो चाहिँ फुची राइडरसँग भेट भइसक्यो होइन। कहाँ जाने रे हामी? कालो पाडे डाँडा, ए पान्डे हो कि पाडे हो यहाँ कुनै थाहा पनि छैन होइन। ल हाम्रो केटीहरूलाई के सोच्यो, 250 200 250, यो कति 350 होला होइन, 350। के केटी राइडर चाहिँ कमको छ भनेको नेपालमा केटी राइडरले खान्छ अब
म भिडियो बनाउँदैछु।
होइन। त्यही हो साथीहरू, मलाई चाहिँ यो बाइक मन पर्यो, म चाहिँ यो बाइकको बिग फ्यान भइसकेँ। अनि मेरो पनि मुस्ताङ जाँदा चाहिँ यस्तो हाल्नुपर्ने हुन्छ निसु, मुस्ताङ जाँदा यस्तो हाल्नुपर्ने हुन्छ, तपाईँको हाल्ने ठाउँमा हाल्नुपर्छ
ल ल ल तपाईँहरूको गइहाल्छ नि फेरि।
हजुर। अँ
मैले उसलाई भनेको कि फुल बडीवाला हाल्यो भनेको कि यो प्लास्टिकको हो नि त जान्छ कि,
अब बाध्य भएर नि हाल्नुपर्ने हुन्छ। ऊ त्यस्तो के,
त्यही भएर त मेरो अस्ति लडेर नि केही भएन नि। अप्पर मुस्ताङ जानुपर्छ है, अप्पर मुस्ताङ।
ऊ त्यस्तो हाल्ने हो,
तिमी चलाउन सक्छ, हामी दुईजना लड्नु।
उसले लिन आउँछ फिर्ता। सरी ल तिमी भन्नु, उसले लिन आउँछ फिर्ता। यति राम्री मान्छे बन्द्राङ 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 गरेर। त्यही हो साथीहरू, हाम्रो चाहिँ यहाँ साथीहरू भेट भइसक्यो होइन। अब हामी यहाँबाट जानुपर्ने हुन्छ, अरू के कस्तो हुन्छ बाटो म तपाईँहरूलाई देखाउने छु है त।
A few moments later.
साथीहरू हाम्रो चाहिँ फुच्ची आइपुगेर पनि हामी अब फेरि यहाँको यात्राबाट सुरु भयो होइन। दुईजना लेडी अगाडि अनि फुच्ची पछाडि, म बिचमा। त्यही हो, हाम्रो फेरि यस्तो खतरा खतरा चलाउने केटीहरू रहेछ कि म्याकुरी, म त हेरेको हेरेकै के उकाली ओह्रालीहरूमा भनेर। त्यही हो, हामी चाहिँ यहाँबाट पनि फेरि लागियो मासतिर होइन। अरू भनेको त्यस्तै हो। अब मलाई चाहिँ थाहा छैन कहाँ रे कालु पाण्डे कि पाँडे डाँडा रे, सरी है मलाई प्रोनाउन्सिएसन नि त्यस्तो राम्रो एक्ज्याक्टली आएन होइन, किनकि त्यो ठाउँमा कहिले गएको छैन। मैले प्रोनाउन्सिएसन कहाँबाट गरोस् र, कालु पाँडे होला सायद जहाँसम्म मलाई लाग्छ। अँ कालु पाँडे भन्ने डाँडातिर हिँडिदिएको हामी चाहिँ। त्यही हो, अब बाटो चाहिँ यस्तो यस्तो रहेछ, कलङ्कीबाट राइट लागेर हिँड्ने हामी होइन, कालुपाँडे भन्ने ठाउँमा। जतिजनाले माया गर्नुभएको छ उहाँहरूलाई thank you so much. अरू नगर्नु भएकोहरूले पनि गर्नुहोला होइन। के कस्तो लाग्छ हजुरहरूको मनमा कमेन्ट पनि गर्नुहोला। र प्लस को कोले गर्नुभएको छैन सबैजनाले मलाई सब्सक्राइब गर्नुपर्ने हुन्छ, एक एक सब्सक्राइब गर्नुहोला भन्दै म भिडियोलाई हजुरहरूलाई अब के कस्तो हुन्छ देखाउने नै छु। अहिलेको लागि चाहिँ ल है त, हामी चाहिँ हेर्न सक्नुहुन्छ काठमाडौँ सहरलाई तल तल छोडेर माथि माथि जाँदैछौँ गाइस। हेर्न सक्नुहुन्छ काठमाडौँ सहर त्यता छ, हामी यता छ होइन। काठमाडौँ सहर हेर्दा लाग्छ रहर भन्ने गीत सुन्नुभयो होला नि होइन। त्यस्तै ल तपाईँहरूले काठमाडौँ भ्यू देख्नु सक्नुहुन्छ ठ्याक्क ल यहाँबाट, वाउ सो नाइस भन्ने टाइपले होइन। त्यहाँ माथि स्वयम्भू, चलो हेलो हेलो। त्यही हो, हामी चाहिँ सरर माथि माथि हुँदै गइरहेछौँ नि साथीहरू। म चाहिँ माथि माथि भएर यस्तो राम्रो बाटो आइपुग्यो कि हेर्न सक्नुहुन्छ होइन, पुरा जङ्गलको बिचमा हामी चारजना केटीहरू बिन्दास पाराले हिँडिरहेछ। फेरि केटीहरू पनि केटाभन्दा कमको छैन यार, हन्टर हन्टर बाइकको नाम मात्रै। अनि कसले सक्नु भने हाम्रो केटीहरूलाई, कसले सक्नु भने हाम्रो केटीहरूलाई, ए हन्टर ड्युक होइन 250। अनि कसले सक्छ भनेको हाम्रो केटीहरूलाई, कसले सक्छ? हामी चाहिँ चारजना सर आइरहेछौँ होइन। म हेर्न सक्नुहुन्छ तपाईँहरूले कस्तो आनन्द चिल भ्यू, टक्क जङ्गलको बिचमा हामी मात्रै छ, रमाइलो भइरहेछ होइन। त्यही हो, खै कति टाढा छ चाहिँ मलाई त्यो चाहिँ थाहा भएन एक्ज्याक्टली है, एक्ज्याक्टली थाहा भएन एक्ज्याक्टली। बिस्तारै थाहा हुनुपर्छ। हिँड्दैछौँ साथीहरूसँग लैको लै पारेर लैको लै पारेर। कमरिया कोरेला पालो, हाम्रो फुची राइडर, निशा राइडर, अर्को हन्टर पारु, पारु लिम्बू। कता हो मलाई थाहा छैन यार, कता राम्रो छ हो। त्यसो भए यतै रोकौँ न त एकछिन। ल त्यही हो, हाम्रो चाहिँ कहाँ रोक्ने डिसिजन हुँदैछ होइन। एकछिनमा हजुरहरूलाई फेरि कहाँ के हुन्छ देखाउने छु है त, एकछिन वेट। माथि डाँडातिर आउने कुरा भएर हामी डाँडातिर आइयो न, चारवटा बाइक ठक्क पारेर। ओइ चिप्लिँदा पो रहेछ यार यहाँ त। ओ गाइस यहाँ त पातले चिप्लिँदो रहेछ यार।
गोलो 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 बनाउने गोलो।
ल है त, हाम्रो चाहिँ गोलो बनाउने कताल गोलो।
ल भइगयो
खै मलाई तिमीहरूलाई थाहा छ म चाहिँ गोलो घुमाउने हो क्या अरे भने घुमाउला। देख्न सक्नुहुन्छ हाम्रो लेडी राइडरहरूको पारा। हामी चारजना कस्तो भइरहेछ गाइस, लेडिज लेडिज हुँदा कस्तो भइरहेछ होइन। तर हाम्रो नयाँ मान्छे चाहिँ साह्रै राम्रो यार, म चाहिँ उसको बिग फ्यान। उसले मेरो मुटुको ढुकढुके सुन्न सक्सेस भइरहेछ होइन।
हजुर कस्तो होला हजुर, लास्टमा बस्नुपर्ने कि भिडियो गर्ने मान्छे, भ्लग गर्ने मान्छे।
हो ल सरी म्याम, अबदेखि लास्ट बस्नेछु। त्यही हो साथीहरू, हाम्रो चाहिँ बाइक यसरी राख्यो अब होइन, यहाँ आइपुगिसक्यो। अब टक्क थोरै सिनेमेटिक्स भिडियो लिनुपर्ने हुन्छ। यो बाइक कसको हो थाहा छैन। ओ निशा कसको हल्लम बल्लम पल्टाइदिउँ।
के बोले भाइ? के बोले? के बोले?
त्यही हो, अब थोरै सिनेमेटिक्स भिडियो लिनुपर्ने हुन्छ। ल है त साथीहरू।
हामी चाहिँ अलिकति सिनेमेटिक्स, अलिकति टिकटक, अलिकति भिडियो भन्दा भन्दा रात पर्यो होइन। सो यहाँबाट निस्किसकेँ, म चाहिँ अलि अगाडि नै बसेको छु। मलाई चाहिँ खोइ किन हो आजको दिन अलि सन्चो भएन होइन, त्यही हो है, प्रेसर सेसर लो भयो जस्तो छ, त्यो एकदम चक्कर आयो, बिस्तारै जानुपर्ने हुन्छ, त्यही भएर एकछिन रेस्ट पनि गऱ्यो होइन, तै पनि ठिक भएन। टिकटकहरू पनि अलिकति बनाइयो, अब त्यही त रमाइलो त गर्नु परिहाल्यो होइन। हाम्रो चाहिँ रात पर्यो अलिअलि, ठ्याक्कै अहिले 7:30 भइसकेछ। ओ my God, 7:30 भनेपछि त गाह्रो गाह्रो छ, घर पुग्दा ओर्दा 9 नै बज्छ क्या हो यार, जहिले यस्तै हुन्छ। चिसोले पनि च्याप्प सबायो मलाई चाहिँ। लौ त मैले ज्याकेटहरू लगाएको छु, त्यही पनि त्यही त हो नि है, जिन्दगीमा सन्चो नहुनु जस्तो गाह्रो केही छैन। प्रेसरको कारणले गर्दा अलिकति आँखा रिम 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 भइरहेछ होइन, अलिक बिस्तारै नै हिँड्नुपर्ने हुन्छ, ओह्रालो पनि छ फेरि सिधै। त्यही हो साथीहरू, अब रात पर्यो है, काठमाडौँको भ्यू पनि त्यस्तो झिलिमिली बत्ती मात्रै देखिन्छ, अरू त के नै भन्नु छ र। आजको दिन कस्तो भयो हजुरहरूको? मेरो त रमाइलो भयो। सबैजनाले कमेन्ट गर्नु होला, मेरो भिडियो कुन ठाउँबाट कहाँ कहाँबाट हेर्नुहुन्छ होइन, सो सबले एक एक कमेन्ट गर्नु होला, माया गर्नु होला। को कसले सब्सक्राइब गर्नुभएको छैन प्लिज सब्सक्राइब गर्नु होला है। त्यही भन्दै छिटोभन्दा छिटो नेक्स्ट भिडियोमा भेट्नेछु हजुरहरूसँग। अहिलेको लागि चाहिँ बाई बाई गर्नुपर्ने हुन्छ। Love you all and bye bye.